ஆண்டிவிடந்தாடை போத்தி சென்னங்குத்தேனங்கை செத்தாய திருள போத்தி பொன்ன चडमताय भज पोத்தி கன்று கொடுத்தா விருந்தா கஜல போத்தி குன்று கூட விடுத்தாய் குணம் போத்தி வென்று பகை கெடுக்கும் நன்கேல் வேல் போத்தி என்றென்றுன் சேவகமே துவரை கொள்வான் என்றாம் வந்தோம் இறங்கேலோ ரெம்பாவாய. ஸ்ரீ கோதாரங்கமன்னார் பகவான் கோ. नीलातुङ्गस्तनगिरितटे स्मृतमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति स्वोच्छिष्टायां सृजनिगलितं व्यापलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। जय श्रीमन्नारायण। राधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्री श्रीनिवास गुरुवर्यपदाब्जभृङ्गं श्रीवास सूर्यतनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। हामी भगवान थिम गएर के माग्ने? हामी सबैको इच्छा के हो? सबै जान खोज्ने भगवान थिम हो। जाने पनि नजाने पनि सबैले के चाहन्छन्? सबैले आनन्द चाहन्छन्, सबैले सुख चाहन्छन्। कति सुख कहिल्यै नसकिने सुख, त्यसैले कहिल्यै नसकिने सुख आनन्द भगवान हो। भगवानबाट आनन्द होइन, भगवान नै आनन्द हो। हामीले नसम्झेर हो। हामीले कता आनन्द मिल्छ भन्दछौँ, आनन्द खोजेको हो, तर जड पदार्थमा जहाँबाट दुःख मिल्छ त्यसलाई त्यहाँभित्र आनन्द छ कि भन्दै खोज्या हो। त्यहाँभित्र भित्र भित्र सबैभन्दा भित्र जान सकियो भने सर्वान्तर्यामी भगवान श्रीमन्नारायण नै आनन्द हो। नजानेर हामी भौतारिएका हुन्छौँ। गोपाङ्गनाहरूले जानी बक्सिएको छ। भगवानको कृपाले भगवानलाई जानिन्छ। यमे वैश वृणुते तेन लभ्य, जसलाई भगवानले वर्ण गरिबक्सिन्छ यिनले मलाई जानुन्। कसलाई वर्ण गरिबक्सिन्छ भगवानले? जसले भगवान भन्दा प्यारो कोही पनि हुँदैन। जसको नूतनजी प्रियतम एव हि वर्णीयो भवति है, जो सबैभन्दा प्यारो हुन्छ त्यसलाई वर्ण गरिन्छ। जुन जीवात्माको जुन चेतनको सबैभन्दा प्यारा भगवान भइबक्सिन्छ, कोही पनि छैनन्। मेरा हरि जति प्यारा भजन गाउँछन् गाउनलाई, तर शब्दले भन्छन्, मनले छुन पर्यो, अर्थले भावनाले नै भगवान सबैभन्दा प्यारो भगवान, जसले वासुदेव सर्वम भगवान नै मेरा सर्वस्व भइबक्सिन्छ भन्दछ, त्यस्तालाई भगवानले पनि वर्ण गरिबक्सिन्छ। ज्ञानित्वात्मैव मे मतम वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। त्यस्ता ज्ञानी भक्तहरूले भगवानलाई सर्वस्व मानेका हुन्छन्। त्यस्तालाई भगवानले पनि मेरो सर्वस्व भनेर तिनलाई वर्ण गरिबक्सिन्छ, आफू उनलाई दिइबक्सिन्छ। भगवानले आफै नै उनलाई दिएपछि के पाइएन त नि? 100 रुपियाँ पाइएपछि 1देखि 99सम्म पाइएन र? सत्य पञ्चाशत न्यायले 100 भित्र 100 रुपियाँभित्र 50 रुपियाँ पनि हुन्छ भने नै भगवान पूर्ण भगवान मिलेपछि यो अपूर्ण संसार अत्यन्त सूक्ष्म अंश हो, त्यो त्यही भित्र रहेको हुन्छ। संसारका जो अनुकूल सुख छन् ती भगवानलाई पाउँदा सबै सुख मिल्दछ। त्यसो हुनाले त्यस्तो भगवानको सन्निधिमा जानको लागि एउटा एउटा न्यु गर्ने, कसरी त भगवानलाई प्राप्त गर्न एउटा एउटा बहाना गरिबक्स्यो। अब धनुर्मास व्रत, मार्गशीर्ष व्रतको न्यु गरेर भगवानको सन्निधिमा पुगिसकेपछि भगवानलाई बोल्ने बहाना भगवानसँग, प्रभु गोविन्द सुनिबक्सोस् न, हामीलाई लौकिक पदार्थ हजुरलाई सेवा गर्ने चाहिने भएका जो सामग्रीहरू हुन्, यो धनुर्मास व्रतमा चाहिने भएका सामग्री चाहियो, के के चाहियो? ऊ त्यो चाहियो, ऊ यो चाहियो भन्ने हो। भगवानलाई देखिसकेपछि केही चाहिँदैन, भगवान नै चाहिनुहुन्छ। के चाहिनुहुन्छ त? भगवानको आरती चाहियो। स्व अपेक्षित प्रकारेण तस्मिन् कृतवती, उहाँहरूले भनेअनुसार भगवानले मानेपछि हिजोको गाथा, त्यस हुनाले नछोडिकन सुन्दै जाँदा अर्कै आनन्द आउँछ। हिजोको गाथामा के बताइबक्सिया थियो भने दिव्य पर्वतका गुफामा शयन गरिएको श्रीमत सिंह जस्तै स्थिर निद्रा गरिबक्सेका हे गोविन्द, हजुरले धीरे धीरे आँखा खोलिबक्सोस्, जसरी हाम्रो श्राप दूर होस्। अनि हजुरले त्यहाँबाट आएर अस्ति र हिजोकोमा त्यो दिव्य पर्यङ्क दिव्य शय्यामा त्यो 5 प्रकारको आनन्द दिने शय्या छ।
नीलाको संश्लेषले वक्षस्थल विकसित हुने भएको त्यस्तो दिव्य शय्या छ, जो पाँच प्रकारको शय्या, शैत्य, मार्दव, धावल्य, परिमल, विभुत्व, जो फराकिलो छ, अत्यन्त कोमल छ, सुकिलो छ, शीतल छ, सुगन्धमय छ, त्यस्तो दिव्य पर्यङ्कमा हजुर शयन गरेर के चाहियो त्यहाँबाट नभनी बक्सोस्। हजुर त्यहाँबाट त्यो पर्यङ्कबाट उठिबक्स्योस्। उठेर अनि हजुर यहाँ हजुरको श्रीमत सिंहासन जो छ नि, जुन सिंहासनमा हजुर बसेर जे भन्यो त्यो पुग्छ, त्यस्तो सिंहासन छ भगवानको। त्यस्ता भगवान थियौँ नगएर, हेर कल्पवृक्षका फेदा नगएर सिस्नाका झाङमुनि बस्ने, अनि जय मा भगवती बनादे लखपति, के को लखपति बनाउने? सिस्नाको, अझ त्यहीँ पानी पर्ने, सिमसिम पानी पर्ने, त्यस्तो सिस्नाको झाङमा गएर बसेपछि सिस्नो र पानीले कस्तो दुख्छ भन्नुहोस् त। त्यहाँ गएपछि केही पाइन्छ? केही पनि पाइँदैन, हात ला सुन्न केही पनि हुन्न। भगवान जो कल्पवृक्ष भइबक्सिन्छ त्यस्ता कल्पवृक्ष भगवान श्रीमन्नारायण अझ उहाँ विराजमान सब सर्वफलप्रद, अरू सबैले थोरै थोरै अल्प अस्थिर फल खुसी भयो भने मात्र देलान् होइन, एकैक फल लाभाय सर्वलाभाय केशव। रिसायो भने फेरि सबै सिद्ध्याइदिन्छन् तिनीहरूले। भगवान त रिसाए पनि सपार्ने, त्यस्तो के मिश्रीलाई रिसाएर खाए गुली हुन्छ कि हुँदैन? हेर्नुहोस् त, रिसाएर पनि शिशुपाल दन्तवक्त्रलाई मोक्ष दिनेवाला कोही छ त्यस्तो? ए हताश चक्रधरेण राजन त्रैलोक्यनाथेन जनार्दनेन ते ते नरा विष्णुपुरम प्रयाता क्रोधोपि देवस्य वरेण तुल्य। अरूले वरदान दिएको भन्दा पनि अनन्त गुणा लाभ भगवान रिसाउँदा पनि हुन्छ, नारायण रिसाउँदा। त्यसो हुनाले भक्ति प्रेम पनि भगवानसँग गर्ने हो, दुश्मनी पनि अरूसँग किन गर्ने? के काम अरूसँग दुश्मनी गर्ने? कसैसँग दुश्मनी नगर्नु। दुश्मनी गर्न लाग्छ भने, गर्न मन लाग्छ भने त्यो दामोदरसँग दुश्मनी गर्नुहोस् है। जानी हो भने सिंहका गुफामा जानुहोस् न। गम्यते यदि मृगेन्द्र मन्दिरम लभ्यते करिकपोल मौक्तिकम। अनि स्यालका गुफामा गए के पाइन्छ? स्यालका गुफामा गए त्यहीँ कुकुरहरूले चिथोर्छन्, वनकुत्ताहरूले चिथोर्छन्, स्यालहरूले चिथोर्छन्, अथवा त्यहाँ कोही रहन्छन् र गुफा रित्तो रहेछ भने त्यहाँ अब गधाका, स्याल के अरे बाछाका, त्यस्तै मरेका सिनाको त्यस्तै अङ्गभङ्ग, केही अङ्ग त्यस्तो खुरहरू, सिङहरू, पुछारहरू केही पाइएला। तर मृगेन्द्रका गुफामा गइयो भने त्यहाँ के पाइन्छ त? गजमोती पाइन्छ। त्यस्तै मृगेन्द्र हो न भगवान्, सिंह शार्दुल। दुश्मनी गरे पनि भगवान्सँग गर्ने, भगवान्सँग किन दुश्मनी गर्ने नि? गर्न मन लाग्यो भगवान्सँग गर्नुहोस्। ती भगवान्सँग दुश्मनी गरे जय विजयले मुक्ति पाए, पाएन। त्यसो हुनाले त्यस्ता भगवान् थियौँ गएर कस्ता भगवान् जो त्यो दिव्य सिंहासनमा बसेर सोचेको पूर्ण हुन्छ, अमोघ सङ्कल्प। त्यहाँ बसेपछि भगवान्को क्रोध नै प्रेममा परिणत हुन्छ। त्यस्तो सुन्दर सिंहासन हेर्नुहोस् त, कस्तो सिंहासन, त्यो कस्तो प्रणवरथ। दुरीश्वरद्वार बहिर्वितर्दिका दुरासिकायै रचितोयमञ्जलि यदञ्जनाभं निरपायमस्ति मे धनञ्जयस्यन्दन भूषणं धनम। त्यो अर्जुनको पार्थको त्यो विशाल रथ, त्यो प्रणवरूपी रथमा भएर बसेर भगवान्ले मन्द मुस्कानले हेरिदिँदा सबै मुक्त भए। पार्थास्त्र पूता पद्मापुरस्य, होइन? त्यस्तो सिंहासन, त्यस्तो रथ जहाँ बसेर हेरिदिए कल्याण भयो।
ये कर दो
थोड़ी देर चल्ने तो कथा हो जाएगा।
पूरा हो जाए उसके बाद उतार लेंगे।
हाँ, पूरा पूरा कर दो, हाँ पूरा करके। त्यसो हुनाले त त्यस्ता दिव्य सिंहासनमा हजुर बसेर सोध्ने हो। हिजो के सोध्नुभयो भने आमा हो, दिदीबहिनी हो, मेरा प्यारा सङ्गिनी हो, यत्रो बाटो हजुरहरू आउनुभयो दुःख पाएर, मैले अब के दिउँ भन्दा यस्तरी खुसुक्क हामीले भन्ने होइन। हजुर त्यो दिव्य सिंहासनमा बसेर भरिएको सभामा बसेर खुसुक्क काना दिनुभयो कि दिनुभएन? हजुरले के दिनुहुन्छ त्यो पनि सबैले जान्न बुझुन्न संसारले। भगवान् जस्तो दिनेवाला कोही छ? त्यो पनि जान्नु। त्यसो हुनाले हजुर जस्तै कुरुक्षेत्रमा
अरे देव डिस्टर्ब नगरेको।
देवस्थानमा गरेको, श्रीमन्नारायणमा गरेको।
दोनों में हमारे में श्रीमनारायण मुक्तिनारायणबाट पनि अनि त्यसबाट दुईवटा गरिदिएको छु। श्रीमन्नारायण देवस्थानमा बिहान थोरै अलिकति आफूलाई पुरा भइसकेको थिएन, आज अलि पुरा अलि धेरै भनौँ भनेर भनेको छु। अब अमेरिकातिर कहाँ कहाँ आउनुभएका भागवतहरूले अहिले त सुनिबक्सिन्न, यसलाई सेयर गरेपछि भोलि पर्सि त सुनिबक्सेला नि शेषांशलाई, अनि जो यहीँ भइबक्सिन्छ उहाँहरूले अनुभव गरिबक्सेला। अनि भगवान्लाई हजुर दिव्य सिंहासनमा विराजमान भएर अनि बल्ल हामीलाई सोधिबक्सियोस् भनेपछि उहाँहरूले भनेको मान्नुभयो भगवान्। त्यो दिव्य पर्यङ्कबाट सुन्दर पदविन्यास गर्दै भगवान् हिँडाइ पनि गमनम मधुरम, हिँडाइ पनि मधुर छ, हेराइ मधुर छ, बोलाइ मधुर छ, के मधुर छैन भगवान्को? मिश्रीको डल्लो जताबाट खाए पनि गुलियो होइन, मिश्रीको डल्लोमा छोक्रा पनि हुँदैनन्, फेट टुप्पो भन्ने हुँदैन, जताबाट अनुभव गरे पनि मिठै मिठो। त्यस्तो भगवान्लाई पो अनुभव गर्ने त त्यो भगवान्को गमन सौन्दर्य हेरेर अनि छक्क परिबक्स्यो र अनि भगवान्लाई नदेख्दासम्म यो चाहियो ऊ चाहियो भनिबक्स्या थियो। जब भगवान्ले उहाँहरूले भनेको मानेर आफ्नो दिव्य पर्यङ्कबाट पलङबाट शयन कक्षलाई छोडेर त्यो दिव्य सिंहासनमा समासीन भइबक्सियो। विचित्र सन्निवेशले युक्त भएको त्यो महान सिंहासन, जो सिंहासनमा सारा ब्रह्माण्डको पदार्थ त्यहीँभित्र अट्दछ, विभूति छ, विभूतिमान त्यहीँ भइबक्सिन्छ। श्री भू नीलावल्लभ भगवान त्यहाँ भइबक्सिन्छ। त्यो सुन्दर मणिमय मण्डपमा दिव्य शेष परेको जस्तै त्यो दिव्य विमान दिव्य सिंहासनमा भगवान विराजमान भएपछि त गोपाङ्गनाहरूले त केही भन्नै बिर्सिबक्स्यो। भगवानको आरती नदेख्दा पो यो चाहियो ऊ चाहियो, भगवान्लाई पाएपछि केही चाहिँदैन। भेटाउँ त हामीले भगवान्लाई भेटाउँ त कस्ता हुनुहुन्छ भगवान्। दर्शन पर्यन्तम किल तद अपेक्षितम एतद अपेक्षितम, यो चाहियो ऊ चाहियो। दर्शनानन्तरम तस्य मङ्गलाशासन करणमेव, देखेपछि भगवानको केवल आरती गाउन मात्रै हो भनेर त्यही बताएपछि अन्ड्रिबुला भजन्ता पोत्ती भन्ने यो आरती हो। हे नारायण, यो सारा संसारलाई नाप्ने भएका हजुरको चरणको मङ्गल होस्। वामन अवतारमा है भगवानको अवतार अनुभव गरिबक्सिन्छ। वामन कृष्ण एउटै भइबक्सिन्छ, रामकृष्ण एउटै भइबक्सिन्छ, यहाँ बताइबक्सिन्छ। अनि भगवान वामनको किन मङ्गलाशासन गरेको, उहिलेको कुरा त्यति बेला कोही भएनन् नि भन्दा होइन होइन, त्यति बेला जाम्बवानले मृदङ्ग बजाउँदै 3 परिक्रमा गर्नुभएको थियो, मेरा नारायणको मङ्गल होस् मङ्गल होस् भनेर। ओहो, त्यति बेला त एउटा हुनुहुँदो रहेछ भगवान राम। गत्वा तत्र दक्षिण लङ्काम नाशितवन शक्तिर मङ्गलम। दक्षिण लङ्का कस्तो राक्षस, भगवती जानकीलाई वियोग गराउनेवाला त्यस्तो मानव शत्रुहरू मात्रै दुर्जन मात्रै बस्ने जस्तै एक दुईजना मात्र लङ्का निशितर निकर निवासा, यहाँ कहाँ सन्तन कर बासा। हनुमानजीले गएर त्यहाँ लङ्कामा गएको त लङ्कामा देख्नुहुन्छ शङ्खचक्र अङ्कित घर देख्नुभयो। हेर्नुहोस् त, हाम्रा घर सज्जन वृन्द हो, हाम्रा घरमा शङ्खचक्र तिलकको चिन्ह हुनुपर्छ। हामी वैदिक सनातन धर्मावलम्बी, चाहे शैव हौँ, शाक्त हौँ, सौर हौँ, गाणपत्य हौँ, चाहिन्न शङ्खचक्र। करपात्र बनाउने बेला शङ्खचक्र चाहिन्छ? पण्डित बाजे हो, शङ्खचक्र नभए हुन्छ तोताद्रीजी? शङ्खचक्र होस्। घरमा त्रिशूल राख्नुहुन्न माथि शिखरमा, तिलक हो, माझा तिलक, यता शङ्ख यता चक्र, दाहिनेतिर चक्र, देब्रेतिर शङ्ख, माझा तिलक, त्रिशूल, तिलक तिलक, अनि एकतिर गरुडजी एकतिर हनुमानजी। यो राख्नुहोस् घरमा, नजर लाग्दैन, दृष्टिदोष लाग्दैन, वास्तुदोष दूर हुन्छ। त्यस्तो देख्नुभयो हनुमानजीले। ओहो, नवतुलसीका वृन्द राम नाम अङ्कित गृह, नवतुलसीका वृन्द। हेर्नुहोस् त, राम नाम अङ्कित गृह नवतुलसीका वृन्द। त्यो उठ्दैन, हेर्नु नि, आइराख्ने अनि दोहा हो यो। छक्क पर्नुभयो हनुमानजी, हो नयाँ तुलसी मैरा छ, तुलसी मैरा एकदम वृन्दावन प्रशस्त तुलसी छन्।
तुलसी काननम यत्र,
भन्नुहोस् त, श्लोक पुरा गर्नुहोस्।
तुलसी काननम यत्र।
त्यो होइन, यो पुरा गर्नुहोस् न। राम नाम अङ्कित गृह नव तुलसीका वृन्द हर्षित भए के भन्ने आउँछ कि अब पछि उठ्छ। त्यस्तो लङ्कामा केवल राक्षसै राक्षस मात्रै छन्, एक अपवादमा तीनजना मात्रै सज्जन छन् त्यहाँ लङ्कामा। त्यस्ता ठाउँमा त विभीषणजीले तिलक लाउनुहुन्थ्यो, यता 4 दिन थिए यता लाउनुहुन्थ्यो, भगवान्का शरणमा पर्नुभएको थियो। अहिले त त्यो केही डर छैन नि, तिलक लाउन डराउने। हेर त, भगवान्का शरणमा पर्न डराउने, कथनचित भइहाल्यो भने तिलक लाउन डराउने। लगाउनुपर्छ तिलक, सबैले लगाउनु। निधारमा रित्तो नराख्नु। कुनै देवी देवताको निधार रित्तो देख्नु भएको छ भन्नुहोस् त? सानी यहाँ यही होइन पार्वतीले अवतार लिएको। माता पार्वती पर्वतराजकी छोरी पार्वतीले जन्म लिएको पर्वत जिल्ला हो, यो पाङ हो। यहाँ पार्वतीले अवतार लिइबक्सेको पाङ नुवार, त्यहाँ भगवती पार्वतीको नामकरण संस्कार गरिएको। यहीँ पार्वती गुफा छ, यहीँ अगाडि पाती चौर भनेको पार्वती चौर छ। यहीँ कुसुमा भन्ने कुसुम वाटिका भगवती पार्वतीको सुन्दर पुष्पवाटिका हो, त्यो फुल बगैँचा हो, उपवन हो। त्यस्तै पार्वतीले पनि निधारमा तिलक लगाइबक्सेको थियो। हेर्नु त, मुखे ते ताम्बुलम नयन युगले कज्जलकला ललाटे कश्मीरम विलसति गले मौक्तिकलता स्फुरत काञ्ची साटी पृथुकटि तटे हाटकमयीं भजामि त्वां गौरीं नगपति किशोरीमविरतम भनेर अनुसन्धान गर्दछन्। भगवती गौरीलाई परम भागवता पर्वतराज किशोरी की, पर्वतराज की किशोरी, गिरिराज किशोरी माता पार्वती सानै नानी हुँदा पनि ललाटे काश्मीरम निधारमा ठाडो टिको लगाइबक्सिन्थ्यो, चलक्क टिको लाउनुपर्छ तिलक। तिलक नलगाएको रित्तो घर खालि मस्तिष्क शैतानको घर हुन्छ। यो शरीर पनि एउटा गाडी हो, यसमा पनि नम्बर चाहिन्छ। नम्बर नभएको गाडी हिँड्न पाइन्छ सरकारी राजमार्गमा? राखिदिन्छ कि राखिदिन्न? टेम्परेरी काम चलाउको लागि पनि भर्खर किनेर ल्याएकोमा पनि त्यहाँ यसो नम्बर टाँसेर लिएर हिँड्न पाइन्छ, त्यसै पाइँदैन, नभए लैदिन्छ, टोचिदिन्छ। यो संसारमा यात्रा गर्नको लागि पनि निधारमा तिलक लगाउनु कमसेकम थाहा होस् नि यो राष्ट्र कसको हो, यो राष्ट्रको स्वामी को हो, यो झन्डा हो, यो शरीर एउटा राष्ट्र हो कि होइन? हिजो अस्ति भनिएन, आउने अङ्गणमा यहाँलाई तर्सरमा आएन, विशाल पृथ्वीमा यो मेरो सबै भनेर रहने भएका राजाहरू सबै आएर भगवान्का शरणमा पऱ्यो भनेको यो शरीर नै राष्ट्र हो, यहाँ भएको जीवात्माले मै राजा हुँ भन्दछ। यो राष्ट्रको पनि एउटा चिन्ह हुन्छ, यो शरीरमा पनि म भगवान्को हुँ। तिलक देखेर थाहा होस्, लगाउनुपर्छ तिलक, लगाउनु सबैले, भगवान्का शरणमा परेका नपरेका सबैले तिलक लगाउनु। वैदिक सनातन धर्मावली टीका, टुपी, चोटी, टोपी, धोती हाम्रो चिन्ह होइन। के भन्ने चलन थियो पहिले पहिले भन्दैन थिए, के अरे पुड्के बाहुनको सुर्के चन्दन भन्थे कि भन्दैन थिए? भन्दा पनि पुड्के बाहुनको सुर्के चन्दन के अरे त्यो मासको दानालाई के हो भनेर भन्ने गर्थे। भनेको चन्दन नभएको ब्राह्मण कहीँ हुन्छ? ब्राह्मणले निधारमा चन्दन नलगाउने, रित्तो निधार राख्ने। बाबुआमा मरेको बेला पनि लगाउनुपर्छ। बाबुआमा मरेको बेला जिब्रा सीता लाउनु छ कि लाउनुहुन्न? प्राण धारण गर्नलाई अन्न खान परेको परेन, जल पिउनु परेको परेन। त्यसो चाहिँ यो नित्य कर्म हो, गर्नुपर्छ। गायत्री मन्त्र पनि जप्नुपर्छ, मानसिक जप गर्नुपर्छ, नभए शूद्र भइन्छ। त्यो माने जनना शौच मरणा शौचमा के नगर्ने, विशेष अर्का कहाँ गएर टिको निधार थापेर टिको लाएर दक्षिणा नलिने, आफूले नै अरूलाई टिको नलाइदिने, त्यस्ता अलग्गै शुद्ध भएर अनि एक अलग्गै बस्ने, सबैसँग लसपस नगर्ने, नित्य कर्म पनि नगर्ने, भगवान्को नाम पनि नजप्ने। चक्रायुधस्य नामानि सदा सर्वत्र कीर्तयत नाशौचम कीर्तने तस्य पवित्रम भगवान हरि। त्यसो हुनाले विभीषण यस्ता भइबक्सिन्थ्यो कि विभीषण उनकी दुलही शर्मा, उनकी छोरी त्रिजटाई, तीनटी थिए, तीनजना थिए वैष्णवहरू। सबै लङ्का निशिचर निकर निवासा, यहाँ कहाँ सन्तन कर बासा, यहाँ कहाँ सज्जनको घर रहेछ। हेर त, घरमा शङ्खचक्र तिलक छ, अगाडि तुलसी मैरो छ, राम नाम अङ्कित गृह नवतुलसीका वृन्द, कस्तो आएन हर्ष जे होस् अब आउला बेलामा। त्यसो हुनाले त त्यस्तो लङ्कामा गएर भगवान जाँदा कति दुःख भयो होला त्यहाँ कोही मङ्गलाशासन गर्ने छैनन् भनेर गत्वा तत्र दक्षिण लङ्कामा नाशित वन, दक्षिण लङ्कामा गएर दक्षिण लङ्कालाई असुर स्वभाव भएका व्यक्तिलाई नाश गर्ने भएका भगवानको शक्तिको मङ्गल होस् भनेर मङ्गलाशासन गरिबक्सिन्छ। अनि यहाँ फेरि भगवानले भनेको छ त्यति बेला नि के मङ्गलाशासन गर्नुपर्छ, त्यहाँ पनि त मङ्गलाशासन गर्ने थिए के नि मेरा को थिए र प्रभु, उहिलेको कुरा अहिले गर्दैछ भन्दा के गर्ने, त्यति बेला भए पनि त हामीले आज भए नि मङ्गलाशासन गर्न पर्यो, प्रभुको दुःख दूर हुन्छ भन्दा सखी हो त्यति बेला त हो, तिमीहरूलाई थाहा छैन। स्त्रियो वृद्धास्तरुण्यश्च सायं प्रातः समाहिता सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे सचिन बाल वृद्ध वनिता नर नारी सबैले मङ्गलम कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनु तनुजाय सार्वभौमाय मङ्गलम विश्वामित्रान्तरङ्गाय मिथिला नगरीपते भाग्यानाम परिपाकाय भव्य रूपाय मङ्गलम। कति गाए कति गाए, रामावतारमा जतिको मङ्गलाशासन त मेरो कहिले नै भएको छैन भनिबक्छ भगवान्ले। हुन पनि हो, त्यो लोकाभिराम राम जसले देख्यो त्यो भाव विभोर मन्त्रमुग्ध भयो। त्यो सम्मोहन भगवानको श्रीमुख, त्यो सम्मोहन भगवानको श्रीवाणी, सम्मोहन भगवानको लीला। रिपुणा वत्सल, शत्रुमा पनि वात्सल्य गर्ने, शत्रुले पनि मुक्त कण्ठले गीत गाउँदथे। र नाक कान काटिए कि शूर्पणखाले नि गएर के भन्छ थाहा छ, ती आँखा फुटेका यान त्यान हैजाले खाने भनिन। रावणलाई गएर पहिले खरदूषणलाई सुनाउँछ, ए मूर्ख हो, निधार बसेका छौ, के भयो तिमीलाई, यो नाक के किन यस्तो भयो भन्दा तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ चिरकृष्णाजिनाम्बरौ फलमूलासिनौ दान्तौ। यस्तो हो रामको सौन्दर्य, दुश्मनका मुखबाट मुक्त कण्ठले महिमा गाउन लगाइदिन्छ। नाक कान काटिएकी नकटीले ना रामको गुणगान गाउँदैछ, के भन्छन्? तरुणौ रूप सम्पन्नौ रूप सम्मोहनम सौकुमार्यात प्रतीक्षणम। यस्तो अद्भुत अद्भुत रूप सौन्दर्य छ कि के भन्ने। त्यसो हुनाले अरे शत्रुले त मेरो मङ्गल गान गरे सुनेनौ तिमीले, तिमीहरूले सुनेनौ, कसले गाएनन् र मेरा सामने जो आए मङ्गल गान गरेर अनि फल पाए। त्यसो हुनाले त्यहाँ त्यति बेला नि केही कमी थिएन, सखी हो, खुब मङ्गल गान गरे। भनेपछि रामावतारमा पनि मङ्गल गान गर्नेको कमी रहेनछ। अब के गर्ने त, विनाशाय सकटम पादेन ताडितवान् कृतेर मङ्गलम। प्रभु हजुरले शकटासुरलाई संहार गर्नको लागि हजुरले आफ्ना पाउ उफारी बक्स्यो कोमल चरणकमल। कस्ता चरणकमल, त्यो साह्रो गाडामा, त्यो छकटमा आमाले गाडा मुनि नक्षत्र थियो त्यो दिन 3 महिनाको हजुर भइबक्सिन्थ्यो, भित्र बडार बुडुर गर्न पर्यो भनेर हैन सकेसम्म आफ्ना छोरा छोरीको जन्मोत्सव वर्ष वर्ष दिनमा मात्रै जन्मोत्सव मनाउँछौँ हामीले, त्यही पनि केक काटेर चौपट गर्छौँ, मङ्गल गान गर्ने हो हैन, मङ्गल दीप बाल्ने हो, दीप बत्ती निभाउने हो। हामी त तमसोमा ज्योतिर्गमय अन्धकारबाट उज्यालोमा जाने हुनाले बत्ती बाल्ने हो, अष्टचिरञ्जीवीको पूजा गर्ने हो, भगवान् लक्ष्मीनारायणको पूजा गरेर हाम्रो बालकमा भगवत भक्ति रूपी सम्पत्ति बढ्दै जाओस्। भगवत भक्ति नै सम्पत्ति हो। हाम्रा बालकमा, हाम्रा छोराछोरीमा भगवानको भक्तिका साथमा बुद्धि विद्या विवेक बढोस्, सम्पन्न होस् इत्यादि भनिदिने हो, आचार्यहरूद्वारा भनाउने हो। प्रत्येक महिना महिनामा गराइबक्सिन्थ्यो यशोदा आमाजीले। त्यसो हुनाले भगवान्लाई गाडामुनि राखेका थिए 3 महिनाका भगवान्लाई, त्रैमासिक भगवान् भइबक्सिन्थ्यो। 3 महिनामा निष्क्रमण संस्कार हुन्छ है, 16 संस्कारमा एउटा संस्कार हुन्छ निष्क्रमण संस्कार। बाहिर निकालेर गाडामुनि सुताइदिइबक्स्या थियो आमाले, मखमली गद्दामा सुताइबक्स्या थियो, आँखामा पहार नपरोस्, सोझै सूर्यको किरण आँखा नपरोस्, अरू अङ्गमा पहार परोस् भनेर सानो पातलो चुनरीले यसो पर्दा जस्तो गरिदिइबक्स्या थियो। भगवान् कृष्ण त्यहीँ खेल्दै बक्सिन्थ्यो। हेरिबक्स्यो त त्यो मोरो, त्यो गाडामा एउटा राक्षस आविष्ट भएको छ। आमाले रक्षक भनेको त त्यो त भक्षक भएर आयो। अनि भगवान् रुँदै रुँदै एहे एहे गरेर दुईवटा कोमल पाउ प्रहार गरिबक्स्यो। कति दुख्यो होला नि पाउमा, हरे राम राम। सप्रेम भीति कमला करपल्लवाभ्याम सम्बाहनेपि सपदि क्लममाददानौ। भगवती लक्ष्मीजीले अत्यन्त कोमल चरणकमल, करकमल भगवती लक्ष्मीजीका त्यस्ता कोमल करकमलले अतिशय कोमल भगवानका चरणकमल समात्दा पनि डराई डराई न जेठको नौनीको जस्तै गिलिक्क गिलिक्क पर्ने यस्ता कोमल भगवानका पाउ छन्।
भनेर मङ्गल गान गर्दै गर्दै सेवा गर्ने त्यस्ता कोमल पाहुले त्यो गाह्रो, त्यो साह्रो गाडामा लात्तीले हान्दा हजुरलाई कति कष्ट भयो होला। त्यस्तो हजुरको शक्तिको मङ्गल, कीर्तिको मङ्गल होस् अरे। त्यस्तो यस्तो कीर्ति हेर्नु न, भगवान्को कीर्ति, त्यस्तो मङ्गल होस्। अनि त्यसपछि वत्सम यष्टिकृत्य, त्यति बेला नि आमाले आएर मङ्गल गान गर्नुभयो, सबैले गर्नुभयो भने त त्यहाँ गरे पनि हजुर वनमा गएको बेलामा, बाछा चराउन गएको बेलामा एउटा बच्चासुर आयो, त्यसले उपद्रव मचायो। त्यति बेला त्यो बच्चासुरलाई पुच्छरमा समातेर फन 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 घुमाएर हुर्याएर हजुरले त्यो कपित्थासुरमा पछारिदिएपछि बस त्यो समाप्त भयो। त्यस्ता हजुरको शक्तिको मङ्गल होस्। वत्सम यष्टिकृत्य परीक्षितवत वन कटकएर मङ्गलम करका बाला सञ्च हौन्। के भन्नुहोस् त नानीआमाजी? वत्सासुरलाई, वत्सासुरको प्राण उतार्ने करका बाला सञ्च हौन्। यी हातका बाला यी चिन्मय हुन्। बिहानै निवेदन गरेका थिएँ, भगवानका श्री विग्रहमा कुनै जड पदार्थ, हामीहरूले लागेका गहना पो जड हुन्छन्, हामीले लागेका गहनाले हामीलाई दुखाउँछन् होइन, सुत्ने बेलामा घोच त छ। भगवानका अवयवमा भएका ती सबै अनुकूल अनुकूल छन्। त्यस हुनाले हे गोविन्द, हजुरले त्यो बादशाहलाई घुइँत्रो बनाएर शकटासुरलाई के अरे वत्सासुरलाई घुइँत्रो बनाएर जब उसले त्यो कपित्थ वृक्षमा पछाडि बक्स्यो, दुईटालाई समाप्त गरी बक्स्यो, त्यति बेला हजुरको त्यो बालामा बाला हल्ले होलान्, त्यहाँ दुख्यो होला। त्यस हुनाले हजुरको कटकको मङ्गल होस्, हजुरका बालाको मङ्गल होस्। भनेको अर्थ कर कमल सहित ती बालाको मङ्गल होस्। अनि यति मात्र नभइकन फेरि त्यति बेला नि मङ्गलगान गर्ने त भए के नि, गोपकुमारीहरू सबै थिए मङ्गलगान गर्ने, अरूहरू हुनुहुन्थ्यो, आमाहरू हुनुहुन्थ्यो, मेरा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले मङ्गलगान गर्नुभयो। मेरा दाजु बलदाउ भैयाले मङ्गलगान गरिबक्स्यो। भन्दा ओहो, त्यसो भने पर्वतम छत्रीकृत्य उद्धृतवन गुणस्य मङ्गलम। यहाँ त बडा अप्ठ्यारो भयो, यहाँ सबै ढुक्क परेको बेलामा देवराज इन्द्र त भगवान कृष्णका मित्र भइबक्सिन्छ, भगवान कृष्णद्वारा उहाँले वरदान पाइबक्सेको छ, भगवान कृष्णलाई दुःख दिनुहुन्न, उहाँ त आफ्ना भइबक्सिन्छ भनेको आफ्नाले नै घात गरे, घात प्रतिघात अन्तर्घात गरे। आफ्नाले घात गर्ने भने कसो गर्ने हजुर? काखमा ढुक्क सुतिया छ बालक आमाको काखमा, आमाले त्यो बालकलाई निमोट्ने भने के गर्ने? त्यस्तै चाहिँ यहाँ त यिनले त यिनी त रक्षक हुन् भनेको तिनै उपद्रव गर्न आए। त्यस्ता त्यति बेला जब देवराजेन्द्रले 7 दिन 7 रात्रिसम्म अविरल वृष्टि गर्नुभयो, भगवान कृष्ण जम्मा 7 वर्षका भइबक्सिन्थ्यो। अनि त्यति बेला अब हामी सबैको रक्षा गर्नको लागि प्रभुले हजुरले त्यो गिरिराज पर्वत 14 कोश लम्बा भएको विस्तृत भएको त्यो विशाल गिरिराज पर्वतलाई जस्तै कुनै बालकले वर्षा ऋतुको च्याउ हुन्छ नि, परालमा हुने च्याउ, काठको च्याउ साह्रो हुन्छ निकाल्नलाई होइन, कटच्याउ त्यो जुन पराल आदिमा बनाएको हुन्छ, उम्रेको हुन्छ च्याउ, त्यो केही गाह्रो हुन्न, सजिलै अनायास। त्यस्तै हजुरले च्याउ उखाले झैँ गिरिराज पर्वतलाई उचालेर कान्छी औँलामा राखेर अनि सबैलाई रक्षा गरिबक्स्यो। त्यति बेला त्यो हजुरको जो गुण हो, पर्वतम छत्रीकृत उद्धृतवान गुणस्य मङ्गलम, त्यो गुणको मङ्गल होस्। हे प्रभु, जित्वा विरोधम निवर्तितवान, सारा विरोधीलाई जितेर सबैको रक्षा गरिबक्सिने भएका जो हजुरका हातमा भएको हस्तकुन्त हो, विरोधीलाई दूर गर्नको लागि जो हजुरका हातमा भएको कुन्त छ, कुन्त भनेको भाला, त्यो हातको भालाको पनि मङ्गल होस् भनेको भगवानको मङ्गल, भगवानको श्रीमन्दिरको पनि मङ्गल, श्रीमन्दिरको सुरक्षा होस्, श्रीमन्दिरका वरिपरि घेरा हुन्छ, त्यसको मङ्गल होस्। 7 प्रकार सप्त प्राकार मध्ये 7वटा प्रकार छैनन् श्रीरङ्गममा, त्यस्तै चाहिँ ती सबैको मङ्गल, आहा, सबैको मङ्गल, सबै भगवानका दिव्य पार्षदहरू भइबक्सिन्छ, उहाँहरूको मङ्गल होस्। प्रभु यस्तै हजुरका शौर्य वीर्य पराक्रमलाई चिन्तन गर्दै अनुसन्धान गर्दै हजुरको मङ्गल गर्न, हजुरको आरती गर्न आएका छौँ हामी। भनेको सबै जस्तै भगवती जानकीले भगवान रामलाई चक्रवर्ती महाराजले बोलाइबक्स्यो, अनि बोलाएको बेलामा जान आँट्दा भगवानको मङ्गल गाउँदै भगवानलाई द्वारसम्म छोड्न आइबक्स्यो। आद्वार मनुवब्राज मङ्गला निवेदधुसी भन्दै मङ्गल गान गर्दै आइबक्स्यो भने चाहिँ सबैले भगवानको मङ्गल गान गरिबक्सिन्छ। यी गोपकुमारीहरूले पनि, वनवासीहरूले पनि तेतम सोमम विवद्यन्त भनेर मङ्गल गान गरिबक्स्यो। त यो किन भगवानलाई मङ्गल गान गर्नुपर्छ र भगवान हाम्रा रक्षक भइबक्सिन्न? हो, भगवान हाम्रा रक्षक भइबक्सिन्छ, तर वास्तवमा भक्तिको दशाले भक्तहरूमा एउटा भक्ति दशा हुन्छ, एउटा ज्ञान दशा हुन्छ, हैन? ज्ञान दशामा भगवान सर्वशक्ति सम्पन्न सर्वरक्षक भनेर भगवानदेखि आफ्नो रक्षा अपेक्षा गरिन्छ। तर जब भगवानमा त्यो भक्ति प्रेममा परिणत हुँदा भगवानका सौन्दर्य सौकुमार्यको अनुभव गर्दा यति सुकुमार भगवानलाई कसैको अमङ्गल नहोस्, कसैको नजर नलागोस् भनेर अनि भगवानको मङ्गलगान गरिन्छ। जसरी भए नि भगवानको मङ्गलगान गर्ने हो। अविद्यातो देवे परिविढतया वा विदितया स्वभक्तेर्भूम्ना वा जगति गतिमन्याम अविदुषाम गतिर्गम्यश्चासौ हरिरिति जितन्ता होय मनो रहस्यम व्याज हरे। भगवान नै जसरी भए नि मङ्गलगान गरे पनि भगवान नै गति भइबक्सिन्छ, उहाँको मङ्गल आरती गर्ने। अनि भगवानको सर्वशक्तिमत्व आदिको अनुसन्धान गर्दा भगवानलाई नै रक्षक भइबक्सिन्छ भनेर प्रार्थना गर्ने। भगवानको सौकुमारी अनुसन्धान गर्दा हजुरको कल्याण होस् भनेर प्रार्थना गर्ने। यसको व्याख्या के हो त? व्याख्या बिहान अलि कम भनिएको थियो। हे प्रभु तदैतल लोकम क्रान्तवन भनेको त्यति बेला, तदा एतल लोकम क्रान्तवन, त्यति बेला यो संसारलाई नाप्दाखेरि हजुरको पाउमा कष्ट भयो होला नि, वशिष्ठ चाण्डालको भेद नगरिकन, अब कोमल पुष्प समूह र अत्यन्त भयङ्कर काँडाहरूमा भेद नगरिकन सबैमा पाउ राखिबक्स्यो नि भगवान्ले, सबैमा पाउ, दन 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 गधो अग्नि ज्वालामा पनि पाउ राखिबक्स्यो, शीतल जलमा पनि पाउ राखिबक्स्यो, हिमालमा पनि भगवानको पाउ गए। राम राम, विचार गर्नुहोस् त कति भगवानलाई कष्ट भयो होला। हाम्रा प्रभुको मङ्गल होस्, चरणको मङ्गल होस्, मेरा प्रभुका चरणको त्यति सुकोमल चरण अरे। कस्ता कोमल,